जिल्ला र अञ्चल चाहिने भए सङ्घ किन राख्ने? यदि सङ्घ चाहिने भए जिल्ला र अञ्चलको स्ट्रक्चर किन राखेको? त्यसैले यो जिल्ला र अञ्चलको स्ट्रक्चर बोझिलो भयो, यसको काम छैन, किनकि हामीसँग प्रदेशहरू छन्। प्रदेशले गर्ने जिल्ला र अञ्चलको काम प्रदेशले गर्छ। तर अहिले यो जिल्ला र अञ्चल कायम राखिएको छ। त्यसैले हामी यो जिल्ला र अञ्चल हामी चाहिँदैन भन्छौँ। हामी जिल्ला र अञ्चलका स्ट्रक्चरहरू यो चाहिँदैन, यसको निर्वाचन रद्द गरौँ भनेर भन्छौँ। यहाँ अर्को एउटा चिज छ, यो उप भन्ने पद छ एउटा हामी कहाँ। राष्ट्रपतिसँग उपराष्ट्रपति, प्रधानमन्त्रीसँग उपप्रधानमन्त्री, सभा अध्यक्षसँग उपाध्यक्ष, स्पिकरसँग डिपुटी स्पिकर, मेयरसँग उपमेयर किन जोडेको यो? वाइ यस्तो सानो देशमा यो उप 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 भन्ने पदले लगभग 3 अर्ब रुपियाँ सक्दो रहेछ, बजेट सकिँदो रहेछ। त्यसैले हामीले भन्यौँ यो उप चाहिँदैन, हामी यसमा सुधार गर्न चाहन्छौँ। यो सबैको लागि काम लाग्छ। अर्को कुरो समानुपातिक निर्वाचन प्रणाली छ हामीसँग। हो, हामी यसको विरोधी हौँ, यसलाई सुधार गरौँ भन्यौँ हामीले। यो कुनै केन्द्रित, कोही व्यक्ति केन्द्रित, दल केन्द्रित छैन। हामीले समानुपातिक निर्वाचन दुईटा आधारमा खारेज गऱ्यौँ भन्यौँ हामीले। नम्बर 1, यसले कुनै पार्टीलाई बहुमत दिँदैन। समानुपातिक निर्वाचन प्रणालीमा जाने देशले कहिल्यै बहुमत प्राप्त गर्दैन, राजनीतिक दल संसदमा बहुमत आउँदैन, बहुमत नआएपछि गभर्मेन्टको स्टेबिलिटी हुँदैन, त्यसले पोलिटिकल स्टेबिलिटीलाई च्यालेन्ज गर्छ। हामीले के भन्यौँ, यो समानुपातिक निर्वाचन प्रणाली जसले मेजोरिटी आउन दिँदैन पार्लियामेन्टमा कुनै एउटा दललाई, त्यो काम छैन। र दोस्रो कुरो हो, यो निर्वाचन प्रणालीले हाम्रो संसदीय पद्धति बदनाम भयो। के विषयमा बदनाम भयो? नेताहरूले श्रीमतीलाई ल्याए समानुपातिकमा, छोरीलाई ल्याए, छोरालाई ल्याए, राम्रा नेताहरू पनि बदनाम भए। जेलमा बसेका, सङ्घर्ष गरेका बडो ठुलो क्रान्तिकारी नेताहरू पनि श्रीमती, छोरी, छोरा, भान्जा, भान्जी खोज्न पुगे यो समानुपातिकले। हामीले के भन्यौँ भने यस्तो समानुपातिक निर्वाचन एकातर्फ बहुमत आउन दिँदैन, अर्कोतर्फ बदनाम गरायो, यो व्यवस्थाको बदनाम गर्ने काम यो समानुपातिक निर्वाचनले गरेको छ। त्यसैले हामीले भन्यौँ यो समानुपातिक निर्वाचन हामीलाई चाहिँदैन। हामीले अर्को कुरा भन्यौँ, यो थ्रेसहोल्ड, हामी यो थ्रेसहोल्डलाई सुधार गर्न चाहन्छौँ। थ्रेसहोल्डको उद्देश्य, यसको प्रिन्सिपल, यसको थियोरिटिकल बेस के हो भने, थ्रेसहोल्ड किन राखिन्छ भने युरोप र अमेरिकाका थुप्रै देशहरूमा थ्रेसहोल्ड छ, अफ्रिकन नेसनमा थ्रेसहोल्ड छ। थ्रेसहोल्ड राख्नुको सैद्धान्तिक आधार के हो भने फार राइट र फार लेफ्टहरू, जातिवादी सङ्गठनहरू यदि संसदमा गए भने तिनले डेमोक्रेसीको मान्य र मूल्यलाई समाप्त गरिदिन्छ। त्यसैले फार लेफ्ट फार राइट टेरोरिस्टहरू संसदमा नपुगुन् भन्नको लागि थ्रेसहोल्ड राखिएको हो। उनीहरूको अभ्यास, थ्रेसहोल्डको अभ्यास यो कारणले हो। तर विडम्बना नेपालमा कि त फार लेफ्ट कि त फार राइट, जो यो व्यवस्थाको विरोधी छ, जो यो व्यवस्था भित्रैबाट समाप्त गर्न चाहन्छ, ती चाहिँ संसदमा पुगेका छन्। जसले सङ्घीयतालाई मान्दैन, जसले यो व्यवस्था मान्दैन, ती मान्छे यो थ्रेसहोल्डको दुरुपयोग गरेर ती भित्र पसे। त्यसैले हामीले भन्यौँ हामी लोकतान्त्रिक गणतन्त्र मान्ने साथीहरू, हामी यो व्यवस्थामा सुधार गर्न चाहने साथीहरू, थ्रेसहोल्डबाट हामी जस्ता मान्छेहरू जो लिबरल डेमोक्रेसी चाहन्छौँ, जो लिबरलिजममा विश्वास गर्छौँ, लिबरल डेमोक्रेसी चाहन्छौँ, त्यस्ता मानिसहरू थ्रेसहोल्डको कारणले जान सकेनन्। यसै पनि लिबरल डेमोक्रेसीहरू नेपालमा कमजोर छ। त्यहाँमाथि फार लेफ्ट र फार राइटले संसदलाई क्याप्चर गरिदिए, फलस्वरूप नेपालको संसदले कहिल्यै पनि फङ्सन गर्न सकेन। त्यसैले हामीले भन्यौँ काङ्ग्रेस एमाले माओवादीका साथीहरूलाई, यदि यो डेमोक्रेसीले फङ्सन गर्न दिनु भने हामी जस्ता लिबरल डेमोक्रेसीमा विश्वास गर्ने मान्छेलाई आउन दिनुहोस्। यो डेमोक्रेसी लिबरल डेमोक्रेसी हो। तपाईँ जो उत्तराधिकारी हो त्यसलाई रोक्ने, अनि फेरि जो लिबरल डेमोक्रेसीको विरोधी हो, जो मल्टिपार्टी डेमोक्रेसी चाहँदैन, जो फन्डामेन्टल ह्युमन राइट चाहँदैन, जो जनताका अधिकारहरू दिन चाहँदैन, त्यो मान्छेलाई थ्रेसहोल्ड प्रयोग गरेर, कार्यकर्ता प्रयोग गरेर चुनावमा जिताएपछि यो व्यवस्था कमजोर हुन गयो। त्यसैले हामीले भन्यौँ थ्रेसहोल्ड प्रणाली हामी मान्दैनौँ। हामीले भन्यौँ, अचम्म लाग्छ तपाईँहरूलाई सुन्दाखेरि, 7 चुनाव 7 प्रदेश 7 चुनावको अवधारणा हामीले ल्याएका छौँ।
थुप्रै मान्छेहरूलाई लागेको छ चुनाव खर्चिलो भयो, यो 7 चोटि चुनाव गर्दा त झन् महँगो भयो। म यसलाई ठिक्क उल्टो पारेर बुझ्न आग्रह गर्छु। 7 चोटि चुनाव गर्दाखेरि पार्लियामेन्टको चुनाव छुट्टै र प्रदेश र स्थानीय सरकारको चुनाव छुट्टै गर्दाखेरि हामीलाई फाइदा के हुन्छ? म भन्छु यहाँहरूलाई, हामीलाई फाइदा के हुन्छ भने पार्लियामेन्टको चुनाव गर्दाखेरि नेसनल इस्यु उठ्यो, नेसनल इस्युको अगाडि लोकल यो प्रोभिन्सको प्रदेशको इस्यु कमजोर भयो, छायामा पर्यो। त्यसैले प्रोभिन्सहरूको आइडेन्टिटी भएन। हामीले के भन्यौँ, प्रोभिन्सियल आइडेन्टिटीको लागि, प्रादेशिक एउटा आइडेन्टिटीको लागि सेपरेट इलेक्सन गरिदिउँ। नेसनल लेभलको इलेक्सन पार्लियामेन्टको हुन्छ, त्यो इलेक्सनमा, त्यो पार्लियामेन्टको मात्रै इलेक्सनमा हाम्रै म्यान पावरले पुग्छ, हाम्रो इलेक्सन कमिसनकै म्यान पावरले पुग्छ। त्यसलाई आउटसोर्सिङ गर्नु पर्दैन, हजारौँ मान्छेलाई पुलिसमा भर्ती गर्नु पर्दैन, सबैतिर बन्द गरेर मान्छे लिएर जानु पर्दैन। र अर्कोचोटि कोशीमा एकचोटि, गण्डकीमा एक, अर्कोचोटि गर्दाखेरि हुन्छ के त? त्यसरी चुनाव गर्दाखेरि सुदूरपश्चिममा अर्कोचोटि, 7 प्रदेश 7 चुनाव भनेका छौँ हामीले। त्यसो गर्दाखेरि प्रदेशको आइडेन्टिटी रहन्छ नम्बर 1। नम्बर 2, यसले प्रदेश प्रदेशका तपाईँको समस्याहरू उजागर गर्छ। अर्को कुरो प्रदेशको लोकल इस्युजहरू उठ्न पाउँछन्। अर्को कुरा भनेको तपाईँको चुनाव सस्तो हुन्छ, किनकि हाम्रो स्ट्रक्चरले अर्को मान्छे हायर गर्नु पर्दैन। हामीले स्थायी रूपमा इलेक्सन कमिसन राखेका छौँ, त्यही इलेक्सन कमिसनले कहिले चुनाव कोशीमा गराउँछ, अर्कोचोटि गण्डकीमा गराउँछ, अर्कोचोटि बागमतीमा गराउँछ। हामीलाई आउटसोर्सिङ गर्नु पर्दैन। त्यसो गर्दा हाम्रो चुनाव सस्तो हुन्छ। र तपाईँलाई अर्को कुरो भन्छु, यसले गभर्मेन्टको इभ्यालुएसन पनि गर्छ। जस्तै काठमाडौँमा नेपाली काङ्ग्रेसको सरकार बन्यो सिंहदरबारमा, तर सुदूरपश्चिममा चुनाव पर्यो। यदि काङ्ग्रेसको सरकारले राम्रो काम गर्न सकेन भने सुदूरपश्चिमका जनताले काङ्ग्रेसीहरूलाई हराइदिन्छ। बागमतीमा सरकार बनेको बेलामा केन्द्रमा एमालेको सरकार थियो, एमालेको सरकार।